प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक कार्यक्रमहरूमा नेताहरूले भाषण गर्दा कार्यकर्ताहरू बीचमै उठेर हिँड्ने र होहल्ला गर्ने प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। उनले आफू बोलिरहँदा सहभागीहरू शान्त र अनुशासित भएर बसेकोमा खुसी व्यक्त गर्दै यस्तो दृश्य आजकल दुर्लभ हुँदै गएको सुनाए। सोमबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित मदन आश्रित स्मृति प्रतिष्ठानको पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले भने, मलाई खुसी लागेको छ, कोही पनि उठेर हिँड्नु भएको छैन बिचैमा। उनले नेपालका राजनीतिक कार्यक्रमहरूमा देखिने अनुशासनहीनताको तुलना धार्मिक कथाहरूसँग समेत गरेका छन्। श्रीमद् भागवत कथामा त कथावाचन भइन्जेलसम्म हात जोडेर बसेका हुन्छन् उनले भने, तर यहाँ त बोल्नेले बोलिराखेका हुन्छ, कोही बाहिर निस्किराखेका हुन्छ, उता एउटा झुन्ड गफ गरिराखेको हुन्छ। कार्यक्रम सञ्चालकले कमरेडहरू बसिदिनुस् न प्लिज एकैछिन भन्दै बारम्बार आग्रह गर्नुपर्ने अवस्था रहेको समेत उनले बताए। हाम्रो त चलन कस्तो छ भने मन लाग्यो बस्यो, मन लाग्यो उठ्यो र हिँड्यो। उनले पार्टी कार्यकर्ताहरूमा हुनुपर्ने धैर्य र अनुशासनको कमीतर्फ संकेत गर्दै भने, आफ्नो लामो भाषण धैर्यपूर्वक सुनेकोमा सहभागीहरूलाई धन्यवाद दिँदै ओलीले यो कार्यक्रम एउटा सत्सङ्ग जस्तै भएको र यहाँको अनुशासनले आफूलाई उत्साहित बनाएको बताएका छन्।